के अचम्मै लाग्छ होइन मान्छेहरूको कुरा सुन्दाखेरि। अहिले जति पनि सामाजिक सञ्जालहरू त्यो भड्क्या देख्दाखेरि होइन, तपाईँलाई मैले नराडी भन्दाखेरि होइन, कामदार ठुलो कि साउ ठुलो हो त? साउ ठुलो हो, राइट होइन? साउ ठुलो हो नि, किनकि त्यसले काम दिइरहेछ। अनि हाम्रो देशको नेता नि त्यही होइन त, जनताले काम दिए होइन, तलब देखा त महिना महिनामा, ल देशको लागि चाहिँ काम गर है, देशलाई उत्पादनसँग जोड होइन, अनि आफ्नो देशको अलिकति राम्रो कुरा त्यता पठाएर त्यताबाट पैसा लिएर आफ्नो देश विकास गर, जनतालाई राम्रो गर भनेर पठाए होइन त। ठ्याक्कै उल्टो छ क्या हजुरहरू, यो कुरा तपाईँहरूले बुझेकै छैन। आज जनतालाई सानो बनाइदियो, जसले काम दिया हो, जसले त्यो ठाउँमा पुरा त्यो सानो, अनि जो त्यो नोकर हुन्छ नि त, त्यो नोकरलाई चाहिँ सलाम गर्ने अनि नमस्कार गर्ने अनि फुलमाला लिएर अनि ए 5 वर्षसम्म त्यसलाई सरापिरहने, राइट? यो राइट हो नि, सबैलाई थाहा छ यो। त्यही भएर मान्छेहरूले मलाई एकदम नेपालमा सबभन्दा मनपर्ने भनेको हर्क साम्पाङ हो। किन मनपर्छ थाहा छ? प्राकृतिकसँग जोडिरहेछ। हामी जतिसुकै पैसाको पछाडि भागे नि, जतिसुकै विद्वान लेखाइ पढाइ भए पनि, जतिसुकै टेक्नोलोजीको कुरा गरे पनि, जतिसुकै भिजनका कुरा गरे पनि, यो माटो छैन भने यो माटोबाटै उम्रिने होला नि त धान चामल। हामी खाने त त्यही धान चामल होला, त्यही मकै भात कोदो भात त्यही त होला होइन। अनि हामी पढाइ लेखाइ मात्रै पैसाको पछाडि मात्रै भाग्ने, अनि चामल चाहिँ कसले रोप्ने? आज गाउँठाउँमा हेर्नु त, पहिला हरेकको घरमा 20-22 वटा गाईबस्तु हुन्थ्यो, आज छैन। त्यो गाईबस्तु नहुँदाले के हुन्छ? मल छैन। मल नभएपछि के हुन्छ? आफ्नो देशमा बन्दैन, इन्डियाबाट लिएर आउनु पऱ्यो। अनि आफ्नो देशको पैसा सबै इन्डियातिर जान्छ। अनि हाम्रो देशमा उत्पादन नभइसकेपछि के हुन्छ? अनि सबै अर्का देशबाट चाहिँ किलमिल गर्नुपर्छ। किलमिल गरिसकेपछि के हुन्छ? हाम्रो देशको पैसा उता जान्छ। अनि हाम्रो देशको नेताहरू त्यस्तै भ्रष्टाचारै भ्रष्टाचार। अनि कहाँबाट देश उँभो लाग्छ? त्यही भएर मलाई हर्क साम्पाङ लास्टै मनपर्छ, किनभने प्राकृतिकसँग जोडाएको नेता हो क्या। हामीले जतिसुकै टेक्नोलोजीको कुरा गरे नि, मान्छेले विद्वानको कुरा गरे नि, अहिले हेर्नुहोस् न यहाँनिर यो नेताहरूसँग भिजन छ अरे, हर्केसँग भिजन छैन अरे भन्छ क्या मुलाहरू। आज भिजनको के कुरा गर्ने कि? हाम्रो देशमा के लुगा सिलाउने सियोधरि बन्ने र? मोबाइल कहिले बन्ने नि? टिभी कहिले बन्ने नि? त्यो गाडी कहिले बन्ने नि? प्लेन कहिले बन्ने नि? जब नुनधरि त इन्डियाबाट लिएर आउनु परेछ, अनि गफ लाउने मान्छेहरू यो खराब रे हर्के के भनेको थियो? हर्क साम्पाङले जति होइन देशको पैसा यति जोगाइदिएको क्या, सरकारको पैसा नगरलाई त्यत्रो दिइरहेछ नि त, त्यो होइन मागेर भने नि उसले होइन हात जोडेर भने नि जनताको लागि गरे नि, घरको लागि त गरे होइन नि त। हेर्नुहोस् त अरू नेताले भइदिए कति पैसाहरू हेर्नुहोस् त, त्यहाँ भ्रष्टाचार गर्थे त्यो पार्क बनाउनु भनेर। उहाँले त दुनियाँलाई त्यो गुहारेर भने नि त्यत्रो होइन सरकारलाई दिइरहेछ नि त, हो कि ल भन्नु त? घरको लागि त त्यो गरे होइन, त्यति कुरा जहाँ पनि नबुझेका मान्छेहरू, त्यो के भन्छ सेन्स के भन्छ त्यो दिमागलाई त्यति नै नबुझ्ने क्या मान्छेहरू। यो पार्टीमा लाग्यो भएर यस्तो भयो क्या। त्यही भएर पार्टी त्याग्नुहोस्, अलिकति राम्रो मान्छेहरू लिएर आउने क्या। भिजन मात्रै भएर नि हुन्न, पढाइ लेखाइ मात्रै भनेर हुन्छ? काम गर्ने मान्छे भएन भने के हुन्छ? सबैलाई ड्राइभर बन्न मन लाग्यो क्या अहिले। खलासी को बस्ने त? खलासी बस्नु परेन हो, यो भयो क्या। तर जसले जतिसुकै फुर्ती लगायो नि आफ्नो शरीर र प्राकृतिक हो ठुलो। हावा भएन भने हामी मर्छ, पानी भएन भने नि हामी मर्छ, अन्न भएन भने नि हामी मर्छ, तर पैसा भएन भने त हामी बाँच्छ नि। आज हेर्नुहोस् त यो बस्तीहरू, यो हामीले गरेर खाने होइन बारीहरू आज त्यसै बन्ने होइन, यो प्राकृतिक आफै बन्ने होइन, पहिलाको बुढाहरूले बनायो। तर यही कुरालाई होइन दुःख भयो भनेर आज मान्छेहरू छोडेर गएको छ, दुःख भयो अरे क्या। अनि यो पेटको लागि दुःख गर्नु परेन त। यी हेर्नुहोस् त, यी यहाँ फल्दैन, यो गरिसकेपछि यहाँनिर अब कोदो लगायो भने फल्छ कोदो। अनि यति कुरा नि मान्छेले बुझ्दैन त होइन। जातीय द्वन्द्व फर्काएर हर्क साम्पाङले भन्छ कि त्यो रोडमा खुकुरी बोकेर आउने कि हर्क साम्पाङ हो र? त्यो बोर्डहरू च्यातिने हर्क साम्पाङ हो र? अचम्मै लाग्छ होइन। त्यस्तो राम्रो मेयरलाई होइन मान्छेले खुइल्याछ खुइल्याछ क्या। त्यही भएर मलाई त सबैभन्दा मनपर्ने हो क्या। भिजन मात्रै भएर नि हुन्न, सिटी मात्र राम्रो बनाएर नै हुँदैन। आज गाउँठाउँ किन छोड्दैछ मान्छेहरूले? अचम्मै लाग्छ क्या। दुःख भयो भने आफ्नो बुढाबुढी ए परिवारै पोका पारेर अर्काको ठाउँ लिएर गएको छ, त्यो गलत हो नि त। तर त्यो मान्छेहरूले होइन, मैले त्यहाँ भिडियो बनाएँ भने सही हो भन्छ क्या। मैले भनिहालेँ है, व्यवहारमा चाहिँ नगर्ने तर शब्दमा चाहिँ यथार्थ खोज्छ क्या मान्छेहरू। त्यही भएर I love you Harka Sampang sir. हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। मलाई किन हर्क साम्पाङ मनपर्छ भने नि होइन, देशको लागि रुने मान्छे हो क्या। कुनै आजसम्म नेताले भनेको छ? गोपी हमालले नि भनेको छैन, हर्क साम्पाङ होइन, बालेन शाहले नि भनेको छैन, अरू कुनै नेताले नि भनेको छैन क्या, कुनै मुलाले नि भनेको छैन क्या। मैले यदि भ्रष्टाचार गरेँ भने, यदि जनताको लागि गद्दार काम गरेँ भने होइन, भानुचोकमा लगेर बाँधेर जुत्ताको माला लगाएर त्यहाँ डेम्की ड्याम कुट भनेको क्या। कुनै नेताले त्यो भन्नु सकेछ? मान्छेले भिजनका कुराहरू चाहिँ योसँग भिजन छैन रे, ढुङ्गा बोकेर के रे, कसले बोकेको त ढुङ्गा? आज बालेन शाहले गरे नि यही हामी तपाईँ हाम्रै जनताको देशको सरकारको पैसाले गरे हो यो नेता, यो जनताको पैसाले विकास गरिरह हो। जतिसुकै टेक्नोलोजी भिजनका कुरा गरे नि होइन, गोपी हमालले नि त्यही गरे हो, झलल्ला बत्ती बाले भन्छ नि त, 4 लेनको 6 लेनको बाटो बनाएर भन्छ, त्यो सबै उतिको बनायो। आज धरानमा त्यो पार्कहरू बनाएको छ नि त, आदि इत्यादि सबै बनिएको छ नि त, त्यो सबै होइन श्रमले बनिएको छ क्या। एउटा पनि नगरेर यो आफ्नो देशको होइन आफ्नो त्यो जनताको एउटा पैसा नि खर्च भएन क्या, मतलब सरकारको पैसा खर्च भएको छैन क्या, सबै त्यो जनताले मिलेर गरिरहेको छ कि। त्यस्तो नेतालाई खुइलिया छ थुक्क। म त त्यही भन्छु क्या, यो पार्टी पार्टी यो घन्टे घन्टे भने नि त मुर्दारहरू। रवि लामिछाने पहिला मलाई बेसरी मन पर्थ्यो क्या, अनि जब त्यो जति पनि त्यो पहिला जित्नुभन्दा पहिला बोल्यो नि, त्यो बोले अनुसार चाहिँ काम गरेन क्या। त्यो ठाउँमा पुगेर गृहमन्त्री भएर नि त्यति काम गरेन क्या। फाइल खोल्दै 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 भने किन नखोले? फाइल खोल्न त्यति गाह्रो त होइन त यार, फर्लक फर्काइदिने हो, पढिदिने गुर्रो लाएर, त्यति पढ्नुलाई नि गाह्रो हो त। आफू सही छ भने त काम गर्ने जहाँबाट पनि गरिदिन्छ क्या। आफू सही छ भने त ल है मैले यो फाइल खोल्नु लाग्दाखेरि यो फस अनि यसले मलाई एट्याक गर्नु लाग्यो, ल जनता हो तिमीहरू आइज है भन्नु सक्नु पऱ्यो नि त। नभन्ने अपिल त्रिपाठी जस्तो हुनु पऱ्यो क्या पत्रकार हजुरहरू, अपिल त्रिपाठी जस्तो, सञ्जिता धमला जस्तो होइन। I have many proof रे तेरीमा टक्ने, त्यस्तोलाई हात धोएर त्यसको पछाडि लगाइरहेछ। अनि अपिल त्रिपाठी जस्तो हुनु पऱ्यो क्या। ए